नमस्ते, जोजोलप्पा, म गोपाल, हजुरहरूलाई गोपाल किचनमा स्वागत छ। आज म हजुरहरूलाई एग रोल बच्चाहरूलाई मनपर्ने खाजा बनाएर देखाउने छु। अब हेर्नुहोला। अब एग रोलको लागि यो पिठो, यो भेजिटेबलहरू मैले पहिल्यै काटिराखेको, अनि यो अन्डा, यो मरिच धुलो, यो चिनी, यो जिरा, यो काँक्रो काटिराखेको, यो दुध अनि यो मसलाहरू। यो भेजमा चाहिँ मैले बन्दा, प्याज, गाजर, क्याप्सिकम सबै मसिनो गरेर काटेर राखेको। अब हामी पिठो मुस्नतिर लागौँ। अब यो पानी पहिला थोरै खाल्टो बनाउँ। पानी, यो थोरै मैले घिउ पगालिराखेको, मेरो आफ्नै स्टाइलले बनाउन लागेको। यो थोरै जिरा, धेरै पनि होइन, थोरै, थोरै दुध, थोरै नुन, यति भए भयो। अब यसलाई मुस्नतिर लागौँ। थोरै चिनी पनि हाल्नु पर्ने, मैले भुलेको छु। पिठो अलिअलि यसो छर्केर भाँडा पुस्नु पर्ने हुन्छ अनि सफासँग डल्लो हुन्छ यो। यसरी घुमाई घुमाई पिठोले पुछ्ने, सफासँग टाँसिन्छ। ल, यो पिठो भयो, डल्लो भयो। अब हामी एकछिन यसलाई छोपेर राखिदिउँ। अब यो पिठो 15-20 मिनटको लागि छोपेर राखिदिउँ। अब हामी पिठो सेटिङ हुन्जेल यो भेज भुट्नतिर लागौँ। थोरै तेल हालौँ। थोरै लसुन अदुवाको पेस्ट, यसलाई भुटौँ हामी। र थोरै चिनी, थोरै मरिचको धुलो, थोरै नुन, थोरै यो चाइना कम्पनी, ल, यो पनि भयो, पाक्यो। धेरै पाकेको गलेको मिठो हुँदैन, त्यसो भएर यसलाई हाफ बोइल मात्रै गरौँ। अब यो बन्द गरौँ अहिलेलाई। अब एग रोलको लागि हामीलाई मायोनेस सस पनि चाहियो। त्यसकारण त्यसको लागि चाहिँ हामी यो मायोनेस सस पनि हामी घरमै बनाउने गर्छौँ। त्यसको लागि अब हामीले यो ससहरू चाहिँ टोमेटो सस मात्रै होइन, मायोनेस पनि हामीले घरमै बनाउने गर्छौँ। यो चाहिँ हजुरहरूलाई बोनस रेसिपी। अब हेर्नु होला है त, के के राख्नुपर्छ। अन्डा, थोरैको लागि एउटा मात्रै अन्डा बनाऊ। थोरै नुन, थोरै मरिचको धुलो, थोरै भिनेगर अनि तेल। ल, तेल हाल्यो। अब थोरै चिनी पनि हालौँ। अहिले हामी मिक्सचरमा फिटाउँ।
अब हामी यसलाई फिटौँ मिक्सचरमा मजासँग। यो हेर्दै गर्नुपर्ने हुन्छ। तेल अलिक कम भएको छ, तेल थप्दै जाने फिर्दै जाने, यो पनि बाक्लो हुँदै जान्छ। ल, यो पनि बाक्लो भयो। अब यो पनि तयार भयो। ल, घरेलु मायोनेस ताजा पनि मिठो पनि। ल हेर्नुहोस् त, बाक्लो भएन त। अब बजारको चाहिँ नि यो मेथी, यो मरिचको धुलो, कालो मरिचको धुलो हाल्दैन उनीहरूले। अब के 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 केमिकलहरू हालेर मिलाउने होला, तर हामीले चाहिँ यो कालो मरिचको धुलो राख्यो भएर हल्का हल्का कालो कालो देखिन्छ। व्हाइट पेपर भनेर सेतो मरिचको धुलो पनि पाइन्छ बजारमा, त्यो चाहिँ धेरै नै महँगो पर्छ, पाउको नै 600 रुपियाँ पर्छ। त्यस कारणले त्यो हामी युज गर्न पनि चाहँदैनौँ, युज गर्न पनि सक्दैनौँ भन्नु पर्यो। अब यो व्हाइट पेपर भन्दा, सेतो मरिचको धुलो भन्दा कालो मरिचको धुलो चाहिँ टेस्ट मिठो आउँछ, राम्रो आउँछ। कालो मरिचको धुलो ब्ल्याक पेपर राख्दाखेरि चाहिँ अझ टेस्ट मिठो आउँछ। अब हाम्रो यो मायोनेस पनि तयार भयो। हजुरहरूलाई मनपर्छ भने यस्तै गरी बनाएर घरमै खानुभए पनि हुन्छ, घरमै बनाएर खानुभए पनि हुन्छ, बजार बजार दौडिनु पर्दैन, थोरै पैसाले घरैमा तयार हुन्छ। बट्टा किन्यो भने 500-600 पर्छ। अब हाम्रो यो पिठो पनि सेट भयो। अब यो अघिको मुछिराखेको पिठो पनि सेट भयो, राम्रो भयो। अब हामी यो बेल्नतिर लागौँ। ल, आउनुहोस् त, हामी अब रोटी बेलौँ मजाले। कत्रो बनाउने, तपाईँलाई जत्रो साइज मनपर्छ त्यत्रै बनाउन सक्नुहुन्छ। मैले चाहिँ यत्रो बनाएँ, अहिलेलाई 5वटा बनाएर देखाउनु पर्यो हजुरहरूलाई। यो चाहिँ यत्तिकै राखौँ अहिलेलाई। अब हामीलाई एक रोलको लागि रोटी चाहिने हुन्छ। अब यो रोटी चाहिँ हामी बेल्नतिर लागौँ। यो रोटीलाई चाहिँ यसरी चुडेको भाग चाहिँ तल माथि पारेर यसरी पेलेर बिस्तारै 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 छोड्दै ल्याउने, यस्तो गोलो हुन्छ। यस्तो भयो भने चाहिँ यो छेउछेउमा बिट फुट्दैन। यसरी थिचेर घुमाउने, बिस्तारै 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 छोडिदिने, टट्ट यो चक्का चाहिँ बिचमा पर्नु पर्यो। हेर्नु त, गोलो भएन त। ल आउनु, हामी यो पिठो बेल्नतिर लागौँ। यसरी यो पिठो यसरी टोक्यो, यसरी माथिपट्टि पार्यो, यसरी बेल्ने। ल, तिर्कामा चाहिँ अलिकति ठाउँ नपुग्ने रहेछ। अब हाम्रो रोटी बेल्ने पनि तयारी भयो, बेलेर पनि सकियो। अब हामी पकाउनुतिर लागौँ। यो रोटी पकाउनुको लागि मैले तावा अघि नै सानो आगो, मधुरो आगो गरेर तताइराखेको। अब यसमा हामी यो बटर वरिपरि दलौँ। अब हामी रोटी हालौँ ल, यसरी हल्का आगो बढाउँ।
यो ठुलो भएको कारणले गर्दा मैले हातैले पल्टाइदिएँ। अब यो बजारमा रेडिमेड रोटीहरू पनि पाइन्छ, तर अब रेडिमेड भन्दा पनि आफूले यसरी घरमा बनाएको तातो पनि भयो, ताजा पनि भयो। हेर्नु त कति राम्रो भयो। ल, यसलाई पाखा लगाइदिउँ, फेरि यसलाई बटर दलिदिउँ। ल, अब धेरै ठुलो पनि गर्नुहुन्न, चाँडै खैरो हुन्छ। यो अलिअलि पिठो पाक्ने बित्तिकै फर्काइहाल्नुपर्छ यो। यो चाहिँ यो हाफ बोइल मात्रै हो। फेरि हामीले यो भेजहरू राख्नलाई, अन्डा राख्नलाई फेरि यसलाई तताउनु पर्ने हुन्छ। अब यो हाम्रो यो रोटी पनि तयार हाफ बोइल भयो। अब तयारीतिर लागौँ। बटर दलौँ। अब सानो गरेर यसलाई राखेर यसो फर्काइदिने, अन्डा फुटाउने, यो चम्चाले बिस्तारै दल्ने यसलाई मजाले। तातोले अन्डा बाक्लो हुँदै जान्छ। छेउ छेउसम्म मजाले दल्ने। अब हामी यसलाई बिस्तारै टरक्क लाएर फर्काउने। भित्रपट्टि। अब अर्को एक पिस पनि बनाउँ हामी। ल, यो अन्डा यसरी मजाले फिटेपछि तातोले यो बाक्लो हुँदै जान्छ। ल हेर्नु त, वरिपरि मजाले लागेन त। यसरी मजाले लाग्यो भने बराबरी टेस्ट आउँछ मिठो। ल भयो, फर्काइदिउँ। ल, अब हाम्रो यो अन्डा रोटी पनि तयार भयो। हामी यसलाई मायोनेस दलौँ। हेर्नु त कति राम्रो भएको छ। आहा, यसरी दलिदिने हो। अब के गर्ने, अहिले जमाना खराब छ, सबैलाई विदेशी खानेकुरा खान बानी परेछ। ढिँडो खानु, रोटी खानु, मकै भटमास खानु, यस्तो यस्तो खानु परेको। ल हेर्नु त। ल, यो भेजलाई यसरी मजाले राखिदिने। ल हेर्नु त। अब हामी यो अघि भुटेको भयो, यो चाहिँ काँचो। ल हेर्नु त, यसलाई यसरी राखिदिने काँक्रो। ल, अब यो माथि फेरि यसरी सस। ल हेर्नु त।
ल आउनु, हामी यसलाई बटारौँ। ल यसलाई सुइरोले घोच्यौँ यसरी। यसलाई यहाँ राखौँ। अब यो आज चाहिँ हामी यो भेज एग रोल बनाएको। यसमा चाहिँ अब chicken roll, mutton roll, pork roll, tuna roll, हजुरहरूलाई जे मनपर्छ, आफूलाई जे इच्छा लाग्छ त्यो राखेर बनाउनु मिल्छ। मनपर्ने चिज खाने हो सबैले, मन नपर्ने चिज त कसले खाने हो र। अब आजको यो रेसिपी हजुरहरूलाई के कस्तो लाग्यो? घरमा पाहुनाहरूलाई, बच्चाबुच्चीहरूलाई आफूहरूले बनाएर खाएर हेर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। जोजोलप्पा, नमस्ते।